भोले किन बोलाएको छु मलाई यहाँ?
खै दादाले भन्न तँलाई नि बोलाएको के रे?
ल फोन गर्न दादालाई, कहाँ हुनुभयो?
तेरो मोबाइलमा ब्यालेन्स होला नि?
खै यार, म भर्खर उता साथीसँग गएर आएको। फोन गर्न दादा।
र ल ल म गर्छु।
ए छोडिदे भोले, दादा आउनुभयो, छोडिदे।
ए
ओ दादा किन बोलाउनु भएको र? हाम्रो मिटिङ त बस्ने भोलि होइन र?
केटाहरू सुन न, दुईवटा केटी पारी पुऱ्याउनु पर्ने छ, बबाल रेट आइरहेछ त्यहाँ नि, खै केटीहरू व्यवस्था गर्नुपर्ने।
हजुर।
हो र दादा, त्यसो त काममा लागिहाल्नु पऱ्यो नि त होइन?
सालेहरू काम नगरी दाम मिल्छ, काम गर्नु पऱ्यो नि त।
दादा पैसा कमाउनलाई त छोक्री चाहियो नि त।
सही भनिस् केटा, सही भनिस्।
त्यही त
हरेश दाइ, त्यसो भए त छोरीको लागि दाना हाल्नु पऱ्यो नि त, कहाँ जाने त दाना हाल्न दाइ?
ओ त्यो गाउँ चिराग गाउँ हो, त्यहाँ पुरै केटीहरू अशिक्षित छन्, हाम्रो दाम पक्कै खान्छन् यार।
खाएर मात्रै भएन कि दाइ, फस्न नि पऱ्यो नि जालमा।
ए दाना हालेपछि किन फस्दैन यार, फस्छन्।
त्यो पनि सही हो। ल
लागौँ नि त, के फर्सी जस्तो कुरा गर्दै बसेको र?
त्यसो भए हजुर बिलको कुरा गर्नु, हामी छोरीको व्यवस्था गर्छौँ।
जा जा केटाहरू, छोक्री चाहिँ बब्बाल हुनुपर्छ है।
ल दाइ जान्छौँ हामी, सुसमाचार पुरै कानमा पुऱ्याउँछौँ।
भइहाल्छ के।
ल जाउँ।
ल ल ल।
ओ भोलि त्यहाँ त त्यहाँ दुइटा चरीहरू छ नि,
अँ यार बब्बाल छ नि त, के हो दाना हान्ने हो कि खाइहाल्छन् कि?
हालिदिउँ न त, खाइहाल्छ नि। ल जाउँ।
ल हिँड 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 छिटो। हजुर नमस्ते,
नमस्ते।
यहाँ चाहिँ सरोज पौडेलको घर चाहिँ कहाँ होला नि?
किन, को हो र हजुरहरू?
हामी काठमाडौँबाट आएका हौँ, यहाँ बेरोजगार चेलीबेटीलाई रोजगार दिन आएका हौँ क्या, त्यही भएर सरोज पौडेल गएर बेरोजगार।
खोजिरहेको थियौँ के।
हो र, बेरोजगार हामी पनि थियौँ नि, के हामीलाई पनि जागिर मिलाइदिनुहुन्छ र?
ढुङ्गा खोज्दा दुईवटा भेटिए, दाना खाइदिए मात्र हुन्छ जस्तो छ, जबरजस्ती गर्नै नपर्ने।
के सोच्नुभयो नि दाजु, साह्रै टोलाउनु भयो नि हजुर त।
त्यस्तो केही सोचेको होइन, तिमीलाई राम्रो जग्गा ल्याइदिन्छु कि भन्ने सोचिरहेको थिएँ।
ए हो र?
हो नि त, हामीलाई नेपाली चेलीबेटीको एकदम चिन्ता लाग्छ, त्यही भएर हामी गाउँ गाउँमा पुगी रोजगार दिने गर्छौँ नारीहरूलाई।
दिस जागिर, बोका बाख्रा बेचे जस्तो मोल गर्ने हो, अझ जागिर दिन्छु रे।
नै हामीलाई चाहिँदैन जागिर। जागिर दिन्छु भनेर लान्छौ अनि बजारमा अलपत्र पार्छौ।
ओहो कति पाप सोचेको, त्यति पापी त छैनौँ है हामी, बरु बसेर कुरा गर्नु हुन्छ कि?
त्यही त।
हुन्छ हुन्छ, त्यहाँ गएर बसिहालौँ।
जाऊँ न त।
हिँड हिँड, यता के यता कता हिँड्ला खास, यहीँ बसौँ न भाइ।
ए
ल ल ल। हुन त हुने हो, बुवा बिमारी हुनुहुन्छ, कसरी जाऊँ म?
झन् जागिर खाएपछि पैसा कमाइन्छ, बुवाको उपचार हुन्छ, त्यसरी हिँड के बुवालाई पनि राम्रो सहयोग हुन्छ।
ओहो नानी कति छिटो रिसाएको, त्यस्तो केही हुँदैन कि नानी, तिम्रो त नाकको टुप्पोमा रिसै रिसै छ।
त्यही त नि,
मेरो रिस नाकमा होस् या कानमा होस्, तपाईँलाई के को मतलब?
हामीलाई चासो छैन अरे, झन् हामीलाई कति चासो छ नानीको।
हेर त तेरो दाइ रक्सी खाएर झ्यापमा के हो यस्तो पारा? दाइको पारा त्यस्तै हो, जहिले नि बडा लिँदै हिँड्नुहुन्छ गाउँघरमा, मैले नगरी कसले गर्छ त?
कहाँ गएको अहिलेसम्म?
ए बा, सोनिका तिम्रो केटी।
के भागी केटी पनि बेसभरि कहाँ जान्छ कहाँ?
मुनुमाया, ए मुनुमाया, बुवा मुनुमाया खै नि?
खै बिहानदेखि कहाँ गयो कहाँ केही थाहा छैन मलाई।
ए
तिम्रो गएन
नाइ, त्यही भएर त म यहाँ बोलाउन आएको नि उसलाई।
छोराछोरी पाएर पनि सुखै नपाइने भयो। एक जाँडखाना गएछ, एक बिहानदेखि कहाँ गई कहाँ?
ए हो र, त्यसो भए हिजोको केटाहरूसित त गइन?
अब के भन्छ यसले, मैले बुझिनँ नि।
हिजोको केटाहरूसँग जुन हामीलाई विदेशको लागि रोजगार दिन आएका थिए, तिनीहरू केटाहरूले हामीलाई ललाइ फकाइ गर्दै थिए, सायद तिनीहरूसँग पो गए कि।
थुक्क मेरो कर्म सुखै नदिने भए के गर्ने होला।
बुवा हजुर चिन्ता नगर्नु, म पुलिसकोमा जान्छु। मुनुमायालाई म जसरी भए पनि बेलुकासम्म घर लिएर आउँछु।
एउटी छोरी पनि दलालको हातमा पर्ने भयो।
बुवा म पुलिसलाई खबर गर्न जान्छु, अहिलेलाई लागेँ है। स स स त्यहाँ मुनुमायालाई
भन भन, नडराएर भन।
सहरका केटाहरूले लैजाँदैछन्।
ओहो, यो गाउँमा नि के हुन्छ के? अभिषेकजी।
हजुर सर।
गाउँको चेली सहरमा आँदैछन् रे।
सर ड्रेस लाउन पर्ला नि।
सोधिनु ड्रेस कत्रो चेलीबेटी लगिसके।
सम्पूर्ण दिदीबहिनीहरूमा हाम्रो अनुरोध, कुनै पनि अपरिचित व्यक्तिले पैसाको प्रलोभन देखाउँदैमा नबुझी नबुझी उसैको पछि नलागौँ। धन्यवाद।